सम्पूर्णमा नमस्ते, म मनोज गुरुङ, तपाईलाई मनोज गुरुङ युट्युब च्यानलमा स्वागत छ। र अहिले इपिएस भाषा परीक्षा तयारी गरिरहनुभएका साथीहरूको लागि अत्यन्तै खुसीको खबर छ, किनकि अब इपिएस भाषा परीक्षा फेरि सञ्चालन हुने भएको छ। र यसमा कोटा अनुमानित उत्तीर्ण सङ्ख्या भनिएको छ जम्मा 5300 जना र यसको म्यानुफ्याक्चरतर्फ 3500 जना, त्यसै गरेर एग्रिकल्चरतर्फ 1800 जनाको कोटा खुलाइएको छ। र आवेदन दर्ता मिति भनिएको छ 2082 साउन 26 देखि 31 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। र परीक्षा केन्द्र भनिएको छ काठमाडौँ, काठमाडौँमा परीक्षा हुनेछ। आज हामी यसकै विषयमा रहेर तपाईहरुलाई जानकारी दिनेछौँ। इपिएस भाषा परीक्षा कस्ता व्यक्तिहरूले दिन सक्नुहुनेछ, यसको योग्यताहरू के के छ र कस्ता व्यक्तिहरूले यो भाषा परीक्षा दिन सक्नु हुँदैन भन्ने विषयमा पनि तपाईहरुलाई यो भिडियोको माध्यमबाट हामी सम्पूर्ण जानकारीहरू दिनेछौँ। र यो हाम्रो इपिएस को साइटमा राखिएको सूचना अनुसार तपाईहरुलाई म जानकारी दिँदैछु। यहाँ भनिएको छ कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरियामा रोजगारीको सुनिश्चितता होइन भनेर सुरुमै भनिएको छ। यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया रोजगार तथा श्रम मन्त्रालयबीच सम्पन्न समझदारी पत्र एमओयु अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई श्रमिकका रूपमा पठाउने प्रयोजनको लागि योग्य उम्मेदवारको छनौट गर्न प्रथम चरणको कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धमा एचआरडी सर्भिस अफ कोरियाबाट तपसिल बमोजिमको परीक्षा कार्यक्रमको तालिका प्राप्त भइआएको हुँदा इच्छुक योग्य नेपाली नागरिकहरूबाट देहाय बमोजिमका आधारमा आवेदन फारम दर्ता गर्नुहुन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मिति 2082 4/16 को निर्णयअनुसार यो सूचना सार्वजनिक गरिएको छ भनेर भनिएको छ। र यसमा भनिएको छ परीक्षाको मिति अर्को सूचना पछि प्रकाशित गरिनेछ। परीक्षाको मिति चाहिँ ठ्याक्कै तोकिएको छैन। एक दिनमा बढीमा 5 सिफ्ट गरी परीक्षा सञ्चालन हुने, साथै आवेदक सङ्ख्या का आधारमा वा अन्य विविध कारण आइपरेमा परीक्षा तालिका फेरबदल हुन सक्नेछ भनिएको छ। आवेदनको क्षेत्र उत्पादनमूलक क्षेत्र, कृषि तथा पशुपालन क्षेत्र। भाषा परीक्षामा अनुमानित उत्तीर्ण सङ्ख्या 5300 जना, उत्पादनमूलक क्षेत्रमा 3500 तथा कृषि तथा पशुपालन क्षेत्र भनेको एग्रिकल्चर क्षेत्रतिर चाहिँ 1800 जना। कोरियामा कामदारको माग अनुसार उत्तीर्ण सङ्ख्या थप घट हुन सक्नेछ भनेको फिक्स यो नै होइन, यसको केही तलमाथि पनि हुन सक्नेछ भनिएको छ। र यसमा अलिकति महत्त्वपूर्ण कुराहरू, एक व्यक्तिले एकवटा क्षेत्रमा मात्र दरखास्त फारम भर्न पाउनेछ भनेको मतलब एग्रिकल्चर म्यानुफ्याक्चर दुइटैमा फर्म भर्छु भनेर भन्न चाहिँ पाइएन। उत्पादनमूलक क्षेत्रतर्फ परीक्षाको आवेदन फारम भर्दा एसेम्बल, मेजर तथा जोइन मध्ये कुनै एक उपक्षेत्र छनौट गर्नुपर्नेछ भने कृषि तथा पशुपालन क्षेत्रतर्फ फारम भर्नेमा एग्रिकल्चर र लाइभ स्टक मध्ये एक उपक्षेत्र छनौट गर्नुपर्नेछ, यो पनि ख्याल गरिदिनु होला। त्यसै गरेर भाषा परीक्षामा उत्तीर्ण परीक्षार्थीहरूले दोस्रो चरणको स्किल टेस्ट एन्ड कम्पिटेन्सी टेस्टमा समेत सहभागी भई उत्तीर्ण भएपछि मात्र रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म भर्न सक्नेछन्। दोस्रो चरणको टेस्टको लागि विस्तृत विवरण प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन पश्चात प्रकाशित गरिनेछ भनेको मतलब स्किल टेस्टमा पनि तपाईहरू पास हुनु पर्यो है त। यो सूचनाले यस्तो भन्छ। त्यसै गरी अर्को छ हाम्रो आवेदकको योग्यता। अब कस्तो मानिसले चाहिँ यो परीक्षा दिन पाउनुहुन्छ त्यो विषयमा कुरा गरौँ। नेपाली नागरिक भएको हुनुपर्ने है त, नेपाली नागरिक भएको हुनुपर्ने, उमेर 18 वर्ष पुरा भई 39 वर्ष ननागेको अर्थात् सम्बन्धित उम्मेद्वार सन् 1985 अगस्त 12 देखि सन् 2007 अगस्त 11 तदनुसार विक्रम सम्वत 2042 साउन 28 देखि 2064 साउन 26 बीच जन्मिएको हुनुपर्नेछ। भन्नु मतलब 18 वर्ष पुरा भएको हुनुपर्छ, आफ्नो उमेरको हिसाब किताब गर्नु होला है त। त्यसै गरेर फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको भनेको चाहिँ अलिकति ठुल्ठुलो क्राइमहरू गरेर चाहिँ त्यो मान्छे चाहिँ अदालतबाट चाहिँ सजाय नपाएको हुनुपर्छ त्यो मान्छेले भन्नुभएको छ। सजाय पाएको मान्छे छ भने त्यस्तो मान्छेले दिन पाउँदैन इक्जाम। त्यसै गरेर गणतन्त्र कोरियामा गई गैर कानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाइएको भनेको मतलब पहिला कोरिया अलरेडी गइसकेर त्यहाँ इलिगल बसेर त्यसरी कुनै किसिमको खराब किसिमको कामहरू गरेर फर्केको मानिसले पनि परीक्षा दिन पाएन। त्यसै गरेर अर्को छ नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको भन्नुभएको छ। कुनै कुनै व्यक्तिहरूलाई चाहिँ के गरेको हुन्छ भने नेपाल सरकारले अरू देश जान पाउँदैन भनेर चाहिँ त्यो तोकिदिएको हुन्छ होइन, त्यस्तो मानिस पनि जान पाइएन। त्यसै गरेर नेपाल सरकारले अन्य मुलुकमा जान रोक लगायो, मैले भनिसकेँ। कोरियामा E9 र E10 भिजामा 2 कार्यकाल वा 5 वर्षभन्दा बढी नबसेको भनेको मतलब पहिलो कार्यकाल बसेको मान्छेले नि पायो है त।
त्यसै गरेर कलर ब्लाइन्डनेस र कलर विकनेस नभएको भनेको पनि आँखाको कुरा गरिरहेको हो यो। तपाईँले कलरहरू चिन्न सक्नु भएन भने पनि समस्या हुन्छ है त, कलरहरू चिनेको पनि हुनुपर्छ। त्यसै गरी आवेदन दर्ता प्रक्रिया भनेको चाहिँ कसरी गर्न सकिन्छ त यो भन्दा आवेदन दर्ता मिति 2082 साउन 26 देखि 31 गते, तदनुसार अगस्त 1 11 अगस्त 26 2025, यो त अघि नै मैले भनिसकेँ सम्म। आवेदकहरूको परीक्षा काठमाडौँ केन्द्रबाट सञ्चालन हुनेछ, काठमाडौँमा हुनेछ। आवेदन दर्ता प्रक्रियामा परीक्षा केन्द्र परीक्षा आवेदन फारम भने चाहिँ यहाँनिर तपाईँको साइट दिएको छ है त, यसमा गएर तपाईँले अनलाइन फर्म भर्नुपर्नेछ, अनलाइनबाट भर्न सक्नुहुनेछ। आवेदन दर्ता तरिका, आवेदन दर्ता गर्ने तरिका पनि अनलाइनको पहिलो पेजमै डेमो हेर्न सकिनेछ। यहाँनिर तपाईँले स्क्रिनमा देख्न सक्नुहुनेछ, त्यहाँ डेमो नै दिएको छ कसरी फर्म भर्ने भनेर है त। आवेदन दर्ता तरिकामा आवेदन दर्ता गर्ने तरिकाको पहिलो पेजमै डेमो हेर्न सकिन्छ, मैले भनिसकेँ। आवेदन दर्ताका लागि आवश्यक कागजातहरू भनेछ, अब के के चाहिन्छ त है त, डकुमेन्टेसनहरू के के चाहिन्छ। आवेदकले आवेदन फारम भर्दा राहदानीको फोटो भएको पेज, बायो पेजको रङ्गीन कलर स्क्यान गरेको जेपिजी इमेज फाइल है त, यसमा के हो त वाइड 600 पिक्सल, त्यसै गरी लेस देन 90 केबीको अपलोड गर्नुपर्नेछ। ओके, आवेदकले आवेदन फारम भर्दा अनिवार्य रूपमा आफ्नो इमेल ठेगाना र मोबाइल नम्बर उल्लेख गर्नुपर्नेछ। आफ्नो इमेल र मोबाइल नम्बर पनि राख्नुहोला। आवेदन फारममा 3 महिना यता खिचेको दुवै कान देखिने एमआरपी साइजको सेतो पृष्ठभूमि भएको उपर चेस्ट देखिने सेतो कपडा नलगाएको रङ्गीन फोटो वाइड नै 100 देखि 300 pixel, file type only JPG less than 14 KB साइजको फोटो स्क्यान गरी अपलोड गर्नुपर्नेछ। अब यो पनि तपाईँले बुझ्नु होला कस्तो खालको फोटो चाहिन्छ भनेर है त। फोटोमा पनि ख्याल गर्नुपर्छ, जस्तो भए त्यस्तै फोटो अपलोड गर्नु भएन। त्यसै गरी अर्को छ पुनश्चमा भनिएको छ, आवेदन फारममा उल्लेखित आवेदकको व्यक्तिगत विवरण जस्तै नाम, थर, जन्ममिति र फोटो निजको राहदानीको भन्दा फरक परेमा परीक्षामा सामेल नगराइने र कोरियामा प्रवेशमा रोक लगाइनेछ। साथै आवेदन फारम दर्ता पश्चात यस्ता विवरण सच्याउन नपाइने भएकोले फारम दर्ता पूर्व नै आफ्नो विवरण ठिक दुरुस्त भए नभएको यकिन गरी दर्ता गर्नुहुन अनुरोध छ। भनेको मतलब पछि चाहिँ गाह्रो हुनेवाला छ। पहिला पहिला हाम्रो कहिलेकाहीँ मिस्टेक हुँदा सच्याइ पनि दिन्थ्यो, तर अहिले यहाँनिर के भनेको छ भन्दा चाहिँ पछि सच्याइने छैन भनेको छ। त्यही भएर तपाईँले फारम भर्दाखेरि आफ्नो नाम, स्पेलिङ होइन त, आफ्नो ठेगाना, फोन नम्बर त्यस्तो कुराहरू छ नि जुन त्यहाँ लेख्नुहुन्छ, त्यसलाई चाहिँ विशेष गरेर नाम र जन्ममितिलाई चाहिँ विशेष ख्याल गरिदिनु होला। मिस्टेक भयो भने पछि बवाल हुन्छ, त्यो सच्याउन गाह्रो छ। ओके, परीक्षा शुल्क। अब परीक्षा शुल्क कति लाग्छ भन्दा परीक्षा शुल्क अमेरिकी डलर 28 डलर लाग्नेछ। 28 डलर इन्टु नेपाली कति हुन्छ त्यसको 135 140 त्यस्तै कति छ, त्यो अनुसारको खर्च लाग्नेछ। आवेदकले जुन दिनमा फारम दर्ता गराउने हो सो दिनको अघिल्लो दिनका लागि केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले तोकेको विनिमय दरका हिसाबबाट हुन आउने नेपाली रुपैयाँ आवेदन फारम दर्ता सोही पोर्टलबाट अनलाइन मार्फत बुझाउनु पर्नेछ। अनलाइन माध्यमबाट बुझाउन सक्नुहुन्छ। परीक्षा स्थल तथा परीक्षा समय। परीक्षार्थीहरूको परीक्षा स्थल तथा परीक्षा समय सम्बन्धित विस्तृत विवरण एचआरडी सर्भिस अफ कोरियाबाट अर्को सूचना प्राप्त भएपछि प्रकाशित गरिनेछ भनेको अब यो हेरिराख्नु पर्यो साइडमा, पछि आउँछ है त। परीक्षार्थीहरूको परीक्षा युबिटी टेस्ट मार्फत अनलाइन सञ्चालन हुनेछ भनेको मतलब ट्याब्लेटबाट है त, तपाईँले ट्याब्लेटबाट इक्जाम दिने हो, यो कुरा त अब धेरैले थाहा पाइसक्नुभयो। त्यसै गरेर नतिजा प्रकाशन कहिले हुन्छ भन्दा भाषा परीक्षाको नतिजा एचआरडी सर्भिस अफ कोरियाबाट अर्को सूचना प्राप्त भएपछि प्रकाशित गरिनेछ, यो बाँकी नै छ। परीक्षार्थीहरूले परीक्षामा आफूले प्राप्त गरेको प्राप्ताङ्कको जानकारी www.eps.co.go.kr बाट प्राप्त गर्न सक्नेछन्। त्यसै गरेर भाषा परीक्षाको वैधता सम्बन्धित उम्मेदवारको नतिजा प्रकाशन भएको मितिले 2 वर्षसम्म मात्र हुनेछ। भन्ने मतलब तपाईँले कोरियन भाषा पास गर्नुभयो त्यसको चाहिँ तपाईँको भ्यालिड चाहिँ जम्मा 2 वर्षको मात्रै हुनेछ भनेर भनिएको छ है त। परीक्षा प्रणाली र अङ्कभार भनेर यहाँनिर दिएको छ, यसलाई चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। परीक्षाको दिनको पूर्व तयारी के गर्ने भन्ने विषयमा यहाँनिर भनिएको छ। प्रत्येक आवेदकले आफ्नो प्रवेश पत्रको रङ्गीन प्रति र सकल राहदानी लिई आउनुपर्नेछ, अन्यथा परीक्षामा सामेल गराइने छैन। परीक्षा भवनभित्र के के गर्न पाइन्छ के गर्न पाइँदैन भन्ने विषयमा सामान्य यहाँनिर जानकारी गराइएको छ, त्यसलाई पनि म तपाईँहरूलाई सुनाइदिन्छु है त। परीक्षा भवन तथा कोठाभित्र mobile phone, cassette player, PDA, MP3, smart watch यस्ता कुराहरू, विद्युतीय उपकरणहरू केही पनि तपाईँले लिएर जान पाइएन। यस्तो फेला परेमा सम्बन्धित परीक्षार्थीको परीक्षा अवैध ठहरिनेछ, क्यान्सल भइहाल्यो होइन। अन्य व्यक्तिको नाममा अनाधिकृत व्यक्तिले परीक्षा केन्द्र प्रवेश गरी अर्काको परीक्षा दिन प्रयास गराएमा निजले ल्याएको राहदानी लगायतका कागजात सहित तत्काल पक्राउ गरी कानुन बमोजिम कडा कारवाही गर्ने व्यवस्था गरिएको छ। यसरी पक्राउ परेका व्यक्तिहरूको विवरण आम सञ्चार माध्यमबाट समेत प्रसारण गर्न सकिनेछ र आगामी 4 वर्षसम्म उक्त कार्यमा संलग्न सम्बन्धित व्यक्तिहरू भाषा परीक्षामा सहभागी हुन पाउनेछन् है त। एकदमै कडा छ, यस्तो काम चाहिँ नगर्नु होला है, हामीले यस्तो काम कहिले पनि गर्नु हुँदैन। भाषा परीक्षामा नक्कल गर्ने र नक्कल गराउने परीक्षार्थी 4 वर्षका लागि पुनः इपिएस टपिक परीक्षामा सामेल हुन सक्ने छैनन् भनिएको छ। कोरियन भाषा परीक्षामा उत्तीर्ण भए तापनि स्वास्थ्य परीक्षणमा असफल हुने तथा प्रहरी रिपोर्ट प्रतिकूल हुने व्यक्तिले रोजगार आवेदन फारम भर्न पाउने छैनन् भनेको प्रहरी रिपोर्ट पनि बनेन, त्यसै गरेर स्वास्थ्यमा पनि ठुलो समस्या आयो भने सकिने छैन। इपिएस अन्तर्गत रोजगार प्रक्रियामा वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखा कार्यालय बाहेक कुनै पनि निजी सङ्घ संस्था, शैक्षिक संस्था वा व्यक्तिहरूको संलग्नता नहुने बेहोरा समेत जानकारी गराइन्छ भनेर भनिएको छ। ओके, ल मैले यो सबै लगभग लगभग पढेर सकाएँ। तपाईँको त्यस्तो केही जिज्ञासा छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र यसमा चाहिँ अझै एउटा छुटेको भनेको चाहिँ स्वास्थ्यको विषयमा पनि थियो। त्यो अब जस्तो कि भिडिआरएल भएको मान्छे, क्षयरोग भएको मान्छे, यस्तो मान्छे पनि कोरिया आउन पाउँदैन। कलर ब्लाइन्डनेस भएको मान्छे नै आउनु पाउँदैन। त्यसै गरी यस्तो हातखुट्टाहरू छैन होइन, हातका औँलाहरू सबै यसरी टुटेका छन्, यिनीहरू छैन भनौँ न, नभएको मान्छेलाई पनि ल्याउँदैन भनिएको छ। यस्तो कुराहरू पनि तपाईँले ख्याल गर्नुहोला। टिबी भएको हुनु हुँदैन, यौन रोग भएको हुनु हुँदैन है, कलर ब्लाइन्डनेस हुनु भएन, त्यसका हातखुट्टाहरू सधैँ हुनु पर्यो। यी कुराहरू पनि तपाईँले ख्याल गर्नुहोला भन्न चाहन्छु। ओके, यही थियो सूचना। अब तयारी गर्नुहोस् होइन। अब 5300 जनाको कोटा छ, त्यो पनि अब म्यानुफ्याक्चरमा दिने कि एग्रीमा दिने? एग्रीमा त जम्मा 1800 नै भइहाल्यो, म्यानुफ्याक्चरमा 3500 जना है त। अब तपाईँको केमा फर्म भर्ने सोच छ, तपाईँको योजना के छ, त्यो अनुसार जानु होला भन्न चाहन्छु। र आफ्नो राम्रो तयारी गर्नुहोला होइन। कसरी पढ्दै हुनुहुन्छ, के गरेर पढ्दै हुनुहुन्छ, आफ्नो अग्रजहरूलाई सोध्नुहोला। धेरै भनेको सबैभन्दा ठुलो कुरो मिनिङहरू याद गर्नु पर्यो, ग्रामरहरू राम्रोसँग पढ्नु पर्यो होइन, राम्रोसँग पढ्नु होला भन्न चाहन्छु। र हामीले मणि गौतम सरसँग मिलेर, त्यसै गरी हाम्रो यता सुनिता केसी म्याम हुनुहुन्छ कोरियामा, उहाँहरूले पनि यो कोरियन भाषाको लागि नयाँ क्लासहरू फेरि सुरु गर्ने सोचिराख्नु भएको छ। यहाँनिर स्क्रिनमा नम्बर छ, तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसै गरेर कोरियन भाषाको कक्षा, त्यसै गरेर स्पेसल क्लासहरू अनि तपाईँको क्वेसन कलेक्सनहरू पनि हल गर्ने कुरा गर्नुभएको छ। यहाँनिर स्क्रिनमा नम्बर छ, तपाईँले सम्पर्क पनि गर्न सक्नुहुनेछ। ओके, यो सामान्य जानकारी मैले गराएँ तपाईँलाई। हुन त यसको बारेमा धेरैलाई थाहा छँदैछ, तैपनि अब नयाँ साथीहरू कोही हुनुहुन्छ भने उहाँहरूको लागि भनेर यो सूचना मैले तपाईँहरूको सामु ल्याएको थिएँ। ओके, मनोज गुरुङ युट्युबलाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला। तपाईँहरू आफ्नो ख्याल गरेर बस्नुहोला। हामी कोरियामा छौँ अहिले र तपाईँहरूको लागि विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू बनाउँछौँ। कोरिया आएपछि तपाईँलाई गाह्रो साह्रो परेको बेलामा हामीले सक्ने हामी पनि मद्दत गर्छौँ तपाईँहरूलाई। राम्रोसँग आउनुहोस्। यहाँहरूको कोरियामा बस्नुभएका साथीहरूको कोरियाको बसाइ राम्रो होस् र नेपालमा कोरियाको सपना बुन्दै पढिरहनुभएका साथीहरूलाई पनि अल the best भन्न चाहन्छु। Thank you so much.